हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको।
अहिले यति डरलाग्दो राम्रो नाच्नु थालिसकेको छ कि अब अर्को पालि चाहिँ उमा त बस त गा हो, म नाच्छु भन्छ यसले।
डरलाग्दो फेरि।
ए अब त कति बज्नु हौ, टेलिभिजनले कति हेर्नु, युट्युबमा कति हेर्नु, कति बज्नु, त्यही त भने त।
कति बजेको सबै कन्टिन्यू हुन्छ।
जसले त्यो भनिरहेछ त्यही चाहिँ फेरि पिज्जा भनेपछि हुर्कै गर्छ। पेट दुखे पनि दुख्योस्, खिर नै खाऊँ होइन। अब यसले फिल्म डुबाउने भयो। ऊ यहाँ हेर्नु, नागिनको जस्तो आँखा छ।
उहाँको आँखा चाहिँ खतरा चाहिँ खतरा।
ए
करके नजर घायल बनाए।
मलाई यिनीहरूले मैलाई भन्छन् जस्तो लाग्यो।
धेरैजनासँग गएर तपाईँ पुरा हुन्छ नि सिक्रेट इन्ट्रेस्टिङ
अँ त्यो वाक्क दिक्क प्याक्क।
भनेपछि
गर्नुभएको छ।
सम्झना आउँछ माइतीको देश, सम्झना आउँछ माइतीको देश।
Sabasta Entertainment. Let's talk.
Let's टकमा सबस्तलाई एकदमै ह्यापनिङ बनाउनको लागि तिनजना बर्गर पिज्जा लिएर आउने गायिका अनि मोडल, एक्ट्रेस, गायिकाहरू दुईजना होइन, प्रड्युसर, गायिका सँगसँगै होइन आउनुभएको छ। म पहिला सुरु उहाँलाई नै चिनाउँछु होइन, बर्गर पिज्जाको प्रड्युसर भनौँ पनि होला होइन, उमाजी हुनुहुन्छ हाम्रो साथमा। अनि उहाँ सँगसँगै गीतको गायिकाहरू हुनुहुन्छ मन्जु पौडेलजी एन्ड अफकोर्स थमेलको एकदमै धेरै नै हुन्छ नि हट एन्ड ह्यापनिङ यो गीतले गर्दाखेरि हुनुभएको मिना निरौलाजी। यहाँ तिनैजनालाई स्वागत गर्छु कार्यक्रममा।
Thank you.
Thank you.
अब तिजको माहौल लागिरहेछ, हामी सबैजना सजिरहेका छौँ होइन। कुराकानी गर्नुभन्दा पनि अगाडि अलिकति यहाँहरूकै आवाजबाट बर्गर पिज्जा सुरु गरौँ, अनिखेरि त्यस पछाडि कुरा सुरु गरौँ जस्तो लाग्यो।
कहाँबाट सुरु गर्ने?
बर्गर पिज्जाबाट।
तिजै आयो तिजै आयो सुन दिदी बहिनी, ढल्की जान्छ हाम्रो उमेर। कोइले बजाउ पाउजू छमछम, कोइले बजाउ मादल, सबै नाचौँ फनफन घुमेर। स्वादै मिठो भन्छन् सब बर्गर पिज्जैको, हामीलाई त दर मिठो हाम्रै तिजको हो, हामीलाई त दर मिठो हाम्रै तिजको।
वा, यस्तो मिठो गीत होइन दर्शक समक्ष लिएर आइदिनु भयो, गाउनुभयो दुईजनाले। अब सायद कुरा कहाँबाट गरौँ भन्ने भइरहेको छ, किनभने लेखक हुनुहुन्छ छुट्टै होइन, उहाँसँगै तालमेल मिलाएर तपाईँले आर्ट गर्नुभयो यो गीतलाई एउटा राम्रो पिक्चराइज गर्ने, दुईजनाले गाइसक्नु भएको थियो होला यो गीतलाई। यहाँबाट कुरा सुरु गरौँ, कसरी यो तपाईँहरूको चाहिँ एउटा टिम एउटा बन्यो यो गीत गाउनको लागि र दर्शक समक्ष ल्याउनको लागि?
अब मैले फर्स्टचोटि गरेको तिजको गाना चाहिँ अब फिल्मी गानाहरू होइन, म्युजिक भिडियो त गरिरहेको, त तिज चाहिँ एउटा रमाइलोको लागि भनौँ न, दिदी बहिनीको लागि, चाडबाडको लागि भनेर चाहिँ यो गाना चाहिँ मलाई यस्तो लाग्यो कि यो पालि केही न केही गरौँ तिजमा भन्ने आशा भयो। त्यही माथि अब मेरो दुईजना नायिका गायिकाहरू हुनुहुन्छ होइन, उहाँहरूले साथ दिनुभयो। त मैले मन्जु यो टाइपको गाना निकाल्दैछु, के गर्ने त भन्दाखेरि ए मिना र म तँलाई साथ दिइहाल्छु नि त, निकाल न त होइन, गाउँ न त।
भनेपछि यहाँकै आइडिया थियो सबै है?
हामी तिनजनाकै आइडिया थियो होइन। त्यसपछि दुईजनालाई मैले गाना चाहिँ
होइन, वास्तवमा उमालाई चाहिँ पहिल्यैदेखि नै, यो वर्ष मात्रै होइन, उसलाई 3-4 वर्ष अगाडि नै तिजको गीत गर्ने चाहिँ रहर थियो। उसले चाहिँ जहिले भन्ने गर्थ्यो, एउटा यस्तो अलिकति एक्स्ट्रा खालको गीत गर्नु पाए हुन्थ्यो नि मन्जु, सपोर्ट गर्न मलाई भन्थ्यो होइन। त आँट न त भइहाल्छ नि, ठुलो कुरा होइन भन्दा अहिले बल्ल जुर्यो क्या।
जुड्दै आयो। अनि त्यही माथि अब उसको आवाज, यता मिनाको के छ मन्जुको आवाज होइन, जस राम्रो गाना बनाएको छ, राम्रो गाइदिएको छ र राम्रो नाच्ने कोसिस पनि गरेको छु।
र मिनाजी खासै अब स्क्रिनमा नदेखिने मान्छे, प्लेब्याक सिङ्गर होइन, र गायन कलामै रमाउने मान्छे, उहाँहरूले एकदम उक्साउनु भयो क्या होइन, अब म्युजिक भिडियोमा पनि आफू बस्नुपर्छ, अलिअलि नाच्नुपर्छ भनेर उहाँहरूले उक्साउनु भयो।
अभियसली अब आफूले गाएपछि फेरि आफ्नो साथीसँगै भयो यो, अब मुभीको पनि भएन। त्यसले गर्दाखेरि अब हामी एक्साइटेड नै थियौँ मन्जु दिदीसँग। अब फर्स्ट टाइम हामी दिदी बहिनी पनि, अनि अब दिदी बहिनीकै शब्द लिरिक्स पनि त्यस्तै छ।
हो।
अर्को कुरा अब यता साथी होइन, अनि अब हामी उस्तै उस्तै भयौँ, कसरी गर्ने के गर्ने, आफ्नो फ्रिली हुन्छ नि, मनले आफूले चाहे जसरी नै गर्न पाइयो नि त।
अब हाम्रो कोरियोग्राफर कमल सर हुनुहुन्थ्यो, उहाँले पनि अब एकजना मात्रै दुवैजना नायिका छ त तेरो वरिपरि होइन, गायिका मात्रै नबना न, नायिकालाई पनि प्रेजेन्टेसन
त्यसले गर्दाखेरि एकदमै रमाइलो लाग्यो।
उहाँले नायिका पनि बनाइदिनु भयो एकसाथ।
गर्न होइन। अनि यो हिसाबले चाहिँ उहाँहरू चाहिँ गायिका त हुनुहुन्छ हुनुहुन्छ, तर नायिका पनि बनाइदियो हो कि यो कमल सरले चाहिँ।
यो गानाबाट चाहिँ होइन।
यो गानाबाट चाहिँ जस राम्रो अभिनय गरेको छ दुईजना साथीले होइन।
त्यस्तो होइन है,
कोसिस गर्दा नाच्नु निकै गाह्रो हुन्थ्यो होइन?
तिम्रो अगाडि अभिनयको कुरा नगर साथीहरू होइन।
होइन, अभिनय राम्रो गरेको छ, तपाईँले देखिहाल्नु भयो। लु भन्नुहोस् त, अब भिडियोमा लाइक आइरहेको छ, सबले राम्रो भनिरहेछ होइन, जस्तो अब
हजुर हेरिरहनु भएको छ दर्शकहरूले।
रेस्पोन्स राम्रो छ एकदमै।
रेस्पोन्स राम्रो छ भनेपछि उहाँहरूले गर्दा पनि मैले धेरै सपोर्ट पाएको जस्तो लाग्छ यो तिज गानामा चाहिँ के।
अनि नाच्नु निकै गाह्रो मान्नुहुन्थ्यो तपाईँको योभन्दा अगाडिको गीत पनि होइन, तिजकै लागि तपाईँले बनाइसक्नु भएको थियो है।
Thank you.
नाच्नु गाह्रो हुने तपाईँलाई उहाँहरू दुईजनाको साथले सजिलो भयो कि अझ गाह्रो गाह्रो स्टेप दिनुभयो कमलजीले, के भन्नुहुन्छ
हो होइन, एकदमै बिचरा कमल दाईलाई त गाह्रो भएको थियो होला। अब उहाँ एउटा सिनियर आर्टिस्टको हिसाबले पनि हामीलाई पनि खुसी थियो, एक्साइटेड थियौँ हामी, कस्तो गरिन्छ होला, दाईसँगको सहकार्य राम्रो हुन्छ होला भन्ने हिसाबमा चाहिँ अब प्रयास गरेको हो।
नचाउनुलाई?
त्यति राम्रो त गरेका छैनौँ है बाई the way.
होइन, नाचेको छ यो पहिला
मिनाले बरु नाचेको छ, म चाहिँ अलि नाच्नमा कमजोरै हो। मिना चाहिँ मभन्दा
धेरै।
त्यस्तो
तपाईँ पनि त्यही
पहिला
पनि होइन।
भन्नुहुन्छ?
त म मन्जुसित गरिसकेको छु। पहिला मन्जु हल्लिनु पनि सक्थेन डान्समा है, अहिले यति डरलाग्दो राम्रो नाच्नु थालिसकेको छ कि
हो।
डरलाग्दो फेरि।
अब अर्को पालि चाहिँ उमा त बस त गा हो, म नाच्छु भन्छ यसले।
ए अब तपाईँ गाउन पनि सोच्दै हुनुहुन्छ कि क्या?
होइन, त्यो त मेरो त हुने काम होइन, यो त हुनै सक्दैन, अब चाहेर पनि सक्दिनँ म गाउन चाहिँ।
गाउन सक्नु? ओके।
उमा पहिला मेरो एउटा तिजको गीतमा पनि उसले के अरे अभिनय गरेको छ, आजभन्दा 3 वर्ष अगाडि उमा
अभिनय गरेको छु 3 वर्ष हो, 3 वर्ष अगाडि
भने
राम्रो भएको थियो त्यो गीत।
राम्रो भएको थियो।
पछाडि बेला बेलामा तिजकै माहौलमा जमघट हुनको लागि एउटा बहाना पनि बनोस् भनेर एउटा ऱ्यापो क्रिएट गर्नको लागि यहाँले गीत पनि बनाउनु भएको कि जस्तो लाग्यो?
हो,
साथीभाइलाई भेटघाट होस्, यसरी सपोर्ट पाओस् भनेर चाहिँ तिज स्पेसल चाहिँ यही हो मेरो। योपालि चाहिँ मैले एउटा बिजनेसको हिसाबले, एउटा प्रड्युसरको हिसाबले मैले यो म्युजिक भएको होइन, यो चाहिँ एउटा रहर, एउटा भनौँ न हाम्रो चाड हो होइन।
ए गर्नु भएन।
छोरी मान्छेको सबैभन्दा ठुलो चाड तिज पनि मानिन्छ नि त होइन।
उसको त अझै आफ्नो अभिनयमा आफ्नै बहिनीलाई राखेको छ, त्यो पनि एउटा प्लस पोइन्ट छ होइन।
हजुर, गानामा एकदम
हो।
किनकि तिज भन्ने बित्तिकै दिदी बहिनी, अब आमा भाउजू यो कुराहरू बोल्छ नि त, मावली हजुरआमा माइजूहरू, त्यो हिसाबले पनि उसले आफ्नो बहिनी दिदी बहिनी नाचेको छ, हामीले दिदी बहिनीकै पाराले गाइदिएका छौँ। त्योमाथि विषयवस्तु त्यस्तै खालको रमाइलो खालको तिज बोल्छ कि त्यसले चाहिँ कन्सेप्ट नै उसैले निकालेको
त्यही भएर कन्सेप्ट नै दिदी बहिनीको राखेँ कि, किनभने अब तिजमा चाहिँ अब धेरै वर्षमा दिदी बहिनी भेट हुन्छ होइन, अब धेरै वर्षपछि रमाइलो गर्नु पाउने चाड हो कि छोरी मान्छेले, किनभने अरू बेला त हामीले रमाइलो गर्नु सक्दैनौँ नै।
भेट हुन्छ। हो।
यो तिज स्पेसल तिजको बहानाले पनि हामी रमाइलो गरिन्छ र भिडियोमा पनि त्यही देखाएको छ र अब साउनभरि हामी यसरी रमाइलो गर्दै हिँड्छौँ।
र मिनाजीले यसअघि पनि तिजको गीत गाइसक्नु भएको छ होइन, अरू अरू गाना भन्दाखेरि एकदमै स्पेसल यो गाना तपाईँको लागि किन छ त?
सबैभन्दा पहिला त यो गाना एकदमै मेलोडियस छ होइन, र रमाइलो गरौँ भन्ने छ यसमा चाहिँ।
हो। एकदम बाबुलजीले गर्नुभएको छ।
सबैभन्दा राम्रो चाहिँ आउनुहोस् नाचौँ रमाइलो आउनु नाचौँ हामी सबै मिलेर होइन, रमाइलो गरौँ भन्ने कुराहरू नै, त्यो शब्द नै राम्रो लाग्छ मलाई। जस्तो पहिला पहिलाको तिजहरूमा चाहिँ अब अलिकति दुःखको कुराहरू, अनि किनभने अहिले चाहिँ अब अलिकति चेन्ज हुँदै आएको छ।
दुःखको कुराहरू पनि
जस्तो पहिला पहिला चाहिँ अब वर्ष दिनमा एकचोटि मात्रै माइत जान पाउँथ्यो बुहारीले होइन, सबै अरूको अन्डरमा बस्नुपर्ने हुन्थ्यो। अहिलेको बुहारीहरू सब एक से एक आफूमा आफू हजुर आफू
इन्डिपेन्डेन्ट।
इन्डिपेन्डेन्स
आफ्नै खुट्टामा उभिन सक्ने भइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिलेको तिज गीतहरूमा चाहिँ लेडिजहरू चाहिँ ले चाहिँ एक अर्कालाई सपोर्ट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने खालको शब्दहरू छ। त्यसले गर्दाखेरि पनि र अर्को कुरा फेरि दुईजना अब दिदी मन्जु दिदी त अब एकदमै अब मेरो हृदयदेखि नै अब मनपर्ने दिदी भइहाल्नु भयो होइन, त्यहाँदेखि अब साथी हो भइहाल्यो होइन, दुईजनाको हजुर
भनेपछि साथी दिदी बहिनीको यो सम्बन्धले बनेको
एउटा
त्यो हिसाबले पनि एकदमै यो चाहिँ स्पेसल छ यो गीत चाहिँ।
छ गीत। र यहाँले स्टेजमा पनि पर्फर्म गर्दाखेरि होइन एउटा एक्सपिरियन्स हुन्छ तिजको गीतको होइन, र आफूले मार्क गर्नु पर्दाखेरि एकदमै नाच्ने खालको बनाएको छ कि यो घरमा बसेर हुन्छ नि कोठामा बसेर सुन्ने मात्रै गीत बनेको छ जस्तो लाग्छ कि?
हो, यो दुवै छ, एकदम मेलोडियस छ, सुन्दा पनि निकै आनन्द लाग्छ। यो नाच्नुको लागि डान्सिङ नम्बर पनि बनेको छ। यो गीत बनाउने बाबुलजीलाई धेरै धेरै धन्यवाद पनि दिन्छौँ हामी। लिरिक्सको लागि हाम्रो लिरिसिस्ट हुनुहुन्छ, धेरै धेरै
कसलाई? लेडिसलाई हो। हाम्रो के भन्छ जेपी घले दाइ,
घले
जेपी दाई एकदमै राम्रो शब्द लेखिदिनु भएको छ।
घले दाइले एकदमै राम्रो, उहाँलाई एकदमै र मेरो भनाइ मान्छ हो त।
एउटा छोरो मान्छे भएर पनि छोरी मान्छेको फिलिङ्समा डुबेर होइन लेखिदिनु भएको छ।
ए तपाईँको कुरा सुनेर उहाँले चाहिँ लेखिदिनु भयो।
उहाँलाई चाहिँ मैले के भनेँ भने एक दिन मिटिङ भइरहेको थियो, अझै 2-4वटा म्युजिक भिडियो हामी बनाउने, मैले दाइ होइन योपालि चाहिँ फर्स्ट चाहिँ मलाई तिजको गाना एकदमै निकाल्नु मन छ, ताकि यो होइन रोना धोना सोना होइन, एकदमै नाच्ने होइन इन्जोय गर्ने, अनि यसमा मलाई के मिनाले अनि मन्जुले साथ दिन्छ अनि ए तपाईँहरू 3जना भएर गर्ने म लेखिहाल्छु नि भन्नुभयो।
ए
उहाँले यति राम्रो सुनाउनु भयो अनि बाबुल नै छक्कै पऱ्यो कि कसले लेखेको त भन्दा उहाँ दाइले लेखेको भन्दाखेरि सक्ने एउटा छोरा मान्छेले एउटा तिजको गाना कति बुझ्दो रहेछ त होइन, महत्त्वपूर्ण रहेछ भन्ने कुरा त बताइहाल्यो गानाले नै। हामी नाच्यौँ पनि।
अनि उमाजी, तपाईँ खास भन्ने हो भने अब नेपाली मूल भयो भने पनि बाहिर इन्डियामा तपाईँको ओरिजिन चाहिँ त्यहाँ हो होइन, यो कारणले गर्दाखेरि तिजप्रतिको मोह अलिकति अनौठो हुनसक्छ, त्यहाँ त त्यो रहनसहन थिएन, कस्तो छ के छ भन्नुहोस् न?
अब इन्डिया भन्दाखेरि चाहिँ अब त्यति हुँदैन, तर सिक्किम दार्जिलिङमा चाहिँ तिज चाहिँ मान्छ नै होइन। तर यो टाइपले होइन कि एकदमै हरियो पोते चुरा व्रत त्यस्तो हुँदैन।
गीत गाएर।
जे होस् आमा बाउले दर खानुपर्छ भन्ने चाहिँ मलाई पनि थाहा छ कि त्यो समयदेखिको हो कि आज त छोरीलाई बोलाएर दर खाने दिन हो चाहिँ दर भनेको के होला भन्थेँ होइन, थाहा भए खिरै त खानु रहेछ भन्ने सोच्थेँ। जब म काठमाडौँमा आएँ होइन, यहाँ आइसकेपछि यहाँको सबसे अब यो तिजले यहाँ तानिन्छ कि, किनभने म अगस्तमा जहिले पनि उता हुने, अब तिज टाइममा चाहिँ म यहीँ नै हुन्छु, हजुर यहीँ नै आउनु मन लाग्छ र रमाइलो पनि हुन्छ, चाडबाड देखिन्छ होइन।
यहीँ आउनु मन लाग्छ।
अब त्यहाँ चाहिँ त्यति चाहिँ हुँदैन, तर घर घरमा मात्रै सेलिब्रेट गर्छ।
र यहाँलाई लाग्छ तपाईँ कमर्सियल सिङ्गर पनि हुनुहुन्छ होइन, तिजको बेलामा चाहिँ अझ कमर्सियली एकदमै आफूलाई बेनिफिट गर्ने एउटा माहौल हो गायिकाको हिसाबले पनि?
हजुर एकदमै। अब यो अहिले त अब स्टुडियोमा हेर्दा पनि हामी अचम्मै लाग्छ है, अहिले मुभीको लागि एल्बमको लागि स्टुडियोहरू नै रेकर्ड गीतहरू रेकर्ड गर्ने ऊ नै छैन कि, सबै तिजको गीतले बुक गरेको छ। त्यसले गर्दाखेरि अब वर्ष दिनमा एकचोटि आउने हो यो चाड होइन, त्यसले गर्दा अब अहिले सबैतिर तिजमा अब सुरु भइसक्यो होइन।
तिजले
मैले आज सुनेको कि कता कता यो वर्षको तिजमा करिब करिब 5 करोड लगानीको गीत बनेको छ अरे क्या,
अब
हो
तिजको गीत
भनेपछि
एल्बमहरू तिजको, जो कि यति सिजनेबल हुन्छ, यो 15 दिन मात्रै तिज चल्छ, त्यसबाट बेनिफिट के त होइन, त्यो छैन।
मात्रै। हो। 5 करोडको इन्भेस्टमेन्ट छ र
छ,
इन्भेस्टमेन्ट त्यत्रो छ तर पनि हामीलाई लागिराखेको छ।
तिजले।
तिजलाई
रमाइलो लाग्छ। अब चेलीबेटी केही अब दिदीबहिनीहरूकै एउटा चाड हो होइन, त्यो हिसाबले प्रफिटको हिसाबले भन्दा पनि एउटा हजुर
हो, सेलिब्रेसनको हिसाबले
सेलिब्रेसनको
सेलिब्रेसनको हिसाबले पनि गीतहरू अब रेकर्ड भइरहन्छ।
र यहाँले भन्नुभयो होइन इन्भेस्टमेन्ट यति धेरै छ भनेर, यहाँले इन्भेस्ट गरेर गीत पनि बनाइरहनु भएको हुन्छ। साँच्चै भन्दाखेरि कतिको यो समयलाई होइन तिजको माहौल अथवा दसैँको टाइमलाई चाहिँ कलाकारहरूले क्यास गर्न सक्छन् जस्तो लाग्छ नेपाली गायक भएर हिसाबमा?
यस्तो छ। अब कतिले चाहिँ अब आफ्नो सोखले पनि गरेको हुन्छ यो तिजको गीतहरू चाहिँ। अब हामी त विशुद्ध कमर्सियल हिसाबले नै गर्छौँ, किन हामीलाई त एउटा पपुलारिटी पनि चाहिन्छ, गीत चाहिन्छ, आवश्यक पनि हो, स्टेजमा नयाँ नयाँ कुराहरू दर्शक श्रोताहरूले खोजिराख्नु भएको पनि हुन्छ, त्यसले गर्दा चाहिन्छ। यो कमर्सियल भन्दा पनि पछिल्लो समयमा चाहिँ कस्तो भने सोख पुरा गर्ने के, तिजको गीत एकदम इजी हुन्छ होइन, त्यो टाइपले पनि एकदम सजिलै हेरिदिने, अनि व्यावसायिक भन्दा पनि एउटा रहरको विषयवस्तुहरू दिदीबहिनीहरू जम्मा भयो, अब उसले अलिकति पैसा उठायो, उसले लगायो अनि एल्बम रेडी गर्यो। अनि छोरा मान्छेहरू पनि त्यस्तै भइरहेछ अहिले चाहिँ, उहाँहरूले मलाई लाग्छ त्यति व्यावसायिक रूपमा चाहिँ प्रयोग गर्नु हुँदैन, तर एउटा सोख चाहिँ पुरा गर्नको लागि उहाँहरू गीत गरिराख्नुहुन्छ। त्यही भएर त 5 करोड भनेको त not a joke होइन, त्यो ठुलो लगानी हो नि त।
त्यही, अँ।
तर त्यो भित्र सबैजना पर्दैन, जेन्युन अब केही कलाकारहरू चाहिँ आफ्नो व्यावसायिकतर्फ पनि लागेका छन्। जस्तो म चाहिँ रहरले होइन, मेरो व्यावसायिक नै त्यही हो, व्यावसायिकै हिसाबले नै गरेको हो, एउटा पपुलारिटीको हिसाबले नै गरेको हो, दर्शक श्रोताको डिमान्डलाई नै मध्यनजर गरेको हो।
अँ।
तर हामी कामै त्यही भयो।
काम नै त्यही भयो यहाँको चाहिँ।
तर त्यो अलावा पनि कुनै सङ्घ संस्थाहरूबाट पनि तिजका गीत गरिएका छन् कि तपाईँ हेर्नु भएको छैन। अब कुनै चिजको प्रचार प्रसारको लागि पनि तिजका गीतहरू गरिएका छन्। त्यो विविध सेक्टरबाट आउँदाखेरि तिज एउटा ठुलो भइसकेको मानेमा हामी त्यसमा चाहिँ खुसी लाग्छ, किनकि पहिलाभन्दा धेरै
अँ।
धेरै चेन्ज।
इन्भेस्टमेन्ट, अँ।
चेन्ज भयो। तर अब व्यावसायिक र व्यवसायी नभएको हिसाबले चाहिँ अब कति त हामी जस्तो त्यो हिसाबले जानुहुन्छ भने कति चाहिँ रहर पुरा गर्नुभएको छ, त्यो पनि एउटा खुसीको कुरा हो।
उमाजी, व्यवसायिकको हिसाबले कुरा गर्नुपर्दा तपाईँले इन्भेस्ट गर्नुभयो, कति जति इन्भेस्ट गर्नुभएको छ?
यो होइन, इन्भेस्ट भन्दाखेरि पनि यो मैले भनिहालेँ नि तपाईँलाई अघि नै, यो चाहिँ इमोसनल एट्याच भएर मात्रै हो।
तपाईँ इमोसनली अट्याच हुनुहुन्छ यो गानामा।
यो मेरो लगानी उठ्यो होइन, मै
लाइक ऊ नै भनौँ न, अब उसैले नै गरेको गीत चाहिँ व्यावसायिक हिसाबले गरेको होइन, अनि उसले कमाएर योबाट केही गरौँला, लोकप्रियता
होइन होइन, अहिलेको चाहिँ भनेको छैन
भन्ने छैन।
पाएर म योबाट मोडलिङ मेरो आफ्नो भनौँ न अभिनय देखाएर म ठाउँ ठाउँ प्रोग्राम जाउँला भन्ने होइन, उसले चाहिँ मनको रहर पुरा गरेको हो।
म के अरे सुरु भनेर त्यो होइन होइन होइन, यो मेरो रहर कि यो तिज भनेको चाहिँ इमोसनल टच, किनभने यही इन्डस्ट्रीमा भएको कारणले गर्दाखेरि चाहिँ हामीले केही न केही गर्नुपर्छ नि त होइन, गरिराख्नु राम्रो कुरो पनि हो होइन।
एउटा इमोसनली तपाईँ कनेक्टेड हुनुहुन्छ।
त्यसले गर्दा चाहिँ गाना तिजको लागि मेरो केही स्वार्थै छैन है, तिज चाहिँ एउटा खुसीको लागि गरेको, दिदी बहिनीको चाडबाड होइन, त्यसको लागि खुसी नै हो कि।
मन्जुजी उहाँहरू बोल्दा बोल्दै म एउटा कुरा सम्झिरहेको छु अघिदेखि है। जस्तो अब कतिलाई हिजो भर्खर मेरो एउटा साथीले फेसबुकमा स्ट्याटस लेखेको रहेछ कि हाम्रो नेपालमा जति पपुलेसन छ नि, आधाभन्दा ज्यादा चाहिँ सिङ्गर र कम्पोजरहरू रहेछ भनेर लेखेको रहेछ के।
किन त्यति साह्रो? त्यस्तो चाहिँ होइन होला।
अनि हजुर, अनि मलाई अहिले त्यो सम्झिरहेको छु कि दिदीले अघि धेरै कुरा गर्नुभयो होइन। अब जस्तो यो तिजमा चाहिँ कति के पनि हुँदो रहेछ पनि सजिलो पनि भयो के, पैसा पनि थोरै लगानीमा पनि भयो, एउटा रुमभित्र यसो त अब गाउँको मान्छेहरूलाई के हुन्छ नि टेलिभिजनमा देखेर पाइन्छ भन्ने हुन्छ नि त। अब नर्मल्ली अब ननिक्लिने मान्छेहरूलाई त त्यो पनि ठुलो कुरा हुन्छ।
त्यो कुरो हो।
त्यसले गर्दाखेरि अब कसैलाई गाउन नजाने पनि यसलाई त टकटुक मिलाउन पनि मिल्दो रहेछ यो तिजको गीत चाहिँ होइन।
त्यस्तो लाग्यो यहाँले।
जसो तसो गर्नेहरू छ नि त त्यस्तो।
होइन, अब अहिले यसलाई गहिरिएर सोचेर गऱ्यो भने पनि गहिराइमा पनि जान सकिन्छ, तैरिएर गर्न खोज्यो भने सजिलरी पनि गर्न सकिन्छ के।
हामी त्यसरी गर्न सकिँदैन नि त। अनि त्यसले गर्दाखेरि पनि हो धेरै पनि आउने, अनि सजिलो पनि भयो फेरि ठ्याक्कै यो बेला चाहिँ बज्छ पनि गीतहरू पनि अभियसली, त्यसले गर्दा
तिजको गीत एउटा त्यो भएर चाहिँ धेरै पनि आएको हुनसक्छ।
तर मलाई त्यो बच्छ लाग्दैन, कति बज्नु हौ टेलिभिजनले, कति हेर्नु,
पनि।
कति बज्छ सबै कन्फ्युज हुन्छ।
युट्युबमा कति हेर्नु, कति बज्नु, त्यही त भने त।
तर हेर्नुपर्छ।
फेरि एउटा कस्तो हुन्छ भने ट्युनहरू एउटै एउटै लाग्छ हामीलाई होइन, सुन्दाखेरि कुन गीत सुन्यो भने कन्फ्युज हुनसक्छ, त्यो भिडमै हराउने डर पनि हुनसक्छ तिजको मात्रै गायो भने।
तर हाम्रो गाना चाहिँ अलिकति एक्स्ट्रा छ, बर्गर पिज्जा मन्जु र मिनाले योपालि
बर्गर पिज्जा हो यो।
यो चाहिँ अलिक फरक छ।
बर्गर र पिज्जा कहिले खुवाउने हो?
आज हामीले त्यो डिमान्ड गर्नुपर्ने रहेछ त्यो गाना सुन्दै खान पाएको भए चाहिँ रमाइलो हुन्छ।
डिमान्ड गर्नु पर्यो दुईजना।
दरको अझ दर बेटर भन्नु
होइन, हामीले के भनेको छौँ सन्ध्या थाहा छ नि, अरूले पो स्वाद मिठो बर्गर पिज्जाको हुन्छ, तर हामीलाई चाहिँ दरै मिठो छ, बर्गर पिज्जा होइन दरै खुवाउने हो, दरो दर खाएर एकदमै।
दर चाहिँ मिठो हुन्छ, भनेपछि दरो दर खाएर नेपाली तिज मनाउनुहुन्छ।
तर जसले त्यो भनिरहेको छ त्यही चाहिँ फेरि पिज्जा भनेपछि हुर्कै भन्न नमिल्ने।
ला थाहा छैन।
मिना पोल नखोलिदेऊ न मेरो।
अब बर्गर पनि खानु पऱ्यो साइड साइडमा, अनि दर पनि खानु पऱ्यो नि होइन?
भनेपछि गीत तपाईँलाई नमिल्यो भने पनि ठिक छ होइन?
ठिक छ, खाने हो, दर पनि खाने, पिज्जा पनि खाने।
होइन, यस्तो हो, जस्तो तिजको बेलामा सिजनेबल खानेकुरा के, दरै खाउन त पिज्जामा अलिक अलिक कम जोड दिउँ भन्ने मात्रै भनाइ हो, त्यो पिज्जै नखाउँ भनेको त होइन, तर पनि सकेसम्म आफ्नो कल्चर आफ्नो संस्कृतिलाई माया गरौँ भन्न खोजेको हो।
दर खाने बेलामा दरलाई नै सम्झिनुहोस्, अरू दायाँ बायाँ चाहिँ कन्टिनेन्टल फुडलाई नसम्झिनुहोस्।
दरलाई नै प्रायोरिटी दिउँ, दायाँ बायाँ चाहिँ
तपाईँहरूको मेसेज यो गानाबाट।
पेट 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 दुखे पनि दुख्योस्, खिर नै खाऊँ होइन, खिरले नै पेट दुखोस्, पिज्जाले नदुखोस् भन्ने
खिर्ने मजा। अनि
नदुखोस् होइन।
कुरा।
तपाईँ पनि एकदमै सजिनु भएको छ नि तिजकै लागि हो।
कस्तो भने तपाईँहरूलाई भेट्दै यो सौभाग्य पाउँदै थिएँ मैले होइन, अझ तिजको गानामा छमछमी नाचेको देख्दा देख्दै म एकदमै हुन्छ नि नर्मल लुगामा आउनै मन लागेन आज होइन। सो यो तपाईँहरूकै भेटकै then हो, आज म यसरी मजाले
वाह,
एकदमै राम्रो।
सजेर आएकी छु,
प्रभावित प्रभावित।
Thank you, thank you,
प्रभावित भएको छु, टिकाले thank you तपाईँहरूको फुड चाहिँ फलो गरिरहेको छु है।
thank you.
अनि अफकोर्स उमाजी, तपाईँले अब फिल्ममा पनि यस्तो गानाहरू तिजको गीतहरू राख्न सक्नुहुन्छ पछि बनाउनु भयो भने, अथवा तपाईँले कसैलाई भन्न पनि सक्नुहुन्छ होइन। सो तपाईँको थट के छ, फिल्मको गीत चाहिँ कम्ती छ,
अब त पक्कै बनाउने हो तिजको गाना होइन, एकदमै राख्ने हो, किन रमाइलो हुँदो रहेछ।
फिल्मभित्र राख्ने नै हो।
नाच्न पनि पल्के सत
पल्क्यो यो पल्की।
अब यसले फिल्म डुबाउने भयो, रमाइलोको लागि गीत राख्ने भएपछि त सकिहाल्यो नि है।
लागि
होइन मिना, नडुब्न नै सक्छ है फेरि, थाहा हुँदैन, थाहा हुँदैन।
सुन होइन, नडुब्न, किनभने छोरी मान्छेलाई तिज भनेको यस्तो हुन्छ भनेर म इन्डियामा गएर व्यापार गर्छु नि, किन टेन्सन होइन।
त्यो पनि अर्को कुरा
अर्को कुरा
नेपाली
रहेछ है।
है,
कल्चर इन्डियामा लगेर तपाईँ सेल
त्यो
इन्डियामा यस्तो तिज
गर्नु।
पनि हो, झनै राम्रो।
रहेछ कि झनै राम्रो, अझै दुईजना माथि अझै चारजना थपिन्छ, जस्तो तपाईँ पनि थपिनु हो होइन, त्यो मेरो पब्लिसिटी हो नि, पक्कै पनि हाल्ने हो।
राम्रो थट। आज
उमालाई त संस्कृति मन्त्रालयमै राख्नु पर्ला जस्तो।
मलाई एकदम यस्तो
है, अब चाहिँ अलिकति लबी गरी गरी होइन तपाईँलाई लबिङ गरी
मन्जु दी, अनि वर्षमा कतिवटा गीत हामी दुईजनाले गाउने हो?
खै एग्रिमेन्ट गरौँला नि त।
एग्रिमेन्ट सुरुमै गर्नु पऱ्यो होइन कमर्सियली।
तिमीहरूको एग्रिमेन्ट चाहिँ यिनीहरूको गर्दिनँ म, यिनीहरूको गलाको एग्रिमेन्ट चाहिँ गर्छु।
दुवैजना एक से एक हुनुहुन्छ, एक से एक हुनुहुन्छ होइन।
बाठी बाठी बाठी
दुईजनालाई म एग्रिमेन्ट गर्दिनँ, त्यो गलाको लागि चाहिँ।
बाठी।
सो या मसँग यो गीतको लाइन छ, तपाईँहरूले डेडिकेट गरिदिनु पऱ्यो होइन। एकदमै लाइट नोटमा मैले गीत लिएर आएकी छु, उहाँले नै स्वरबद्ध गर्नुभएको गीत छ।
लगाइदेऊ न मलाई त होइन होला नि, तपाईँ बसेर गाउने हो।
ठुङ्छ ती आँखाले, कसको आँखाले हेर्दाखेरि ठुङ्छ जस्तो महसुस गर्नुहुन्छ?
मलाई सोध्नु भयो? हामी तिनजना, ए दुईजनालाई,
होइन,
होइन, कोही पनि भन्न सक्नुहुन्छ तपाईँले
दुईजनाकै।
तिमी जसलाई मन लाग्यो त्यही भन्न सक्छौ।
मलाई।
हाम्रो आँखाले त के ठुङ्ला तिमीलाई?
ओ यहाँ हेर्नु न, नागिनको जस्तो आँखा छ।
उहाँको आँखा चाहिँ खतरा चाहिँ खतरा।
ए अनि यता उमालाई डेडिकेट।
ओके, उहाँलाई डेडिकेट गर्नुहुन्छ।
ए उमालाई डेलिगेट।
तपाईँ चाहिँ यो गानाको यो लाइन छ ठुङ्छ ती आँखाले, कसले डेडिकेट गर्नुहुन्छ?
अच्छा ठिक छ, त्यो आँखाले अब म कसैलाई गरौँ, म त बाबुलाई गर्नु पऱ्यो, बाबुले गरेको कम्पोज गरेको बाबुल भाइलाई।
बाबुलाई नसालु छ नि त
बाबुलाई नसालु आँखा,
नसालु आँखा।
ओके, उहाँको आँखा जस्तो नछ, हामीले त अब हेर्ने सौभाग्य पाएको छैनौँ,
उसको आँखा पनि।
ओके,
कुनै दिन खुल्यो भने हामी हेर्नेछौँ।
म्युजिक डाइरेक्टरलाई गयो, यस्तो यस्तो गरेर
बाबुल जतिखेरै नसालु नै जस्तो देखिन्छ है।
विदाउट नसा,
गरिरहेको हुन्छ कि एकदमै नसालु टाइपको।
विदाउट नसा नसालु देखिन्छ।
नसालु।
अनि अझै भनिरहेको हुन्छ कि उसको आँखाले बोलिरहेको हुन्छ कि बाबुको।
तपाईँ कसलाई डेडिकेट गर्नुहुन्छ यसलाई?
कसलाई ठुक्छ हौ त्यो आँखा?
आँखा हेर्दाखेरि नै एकदमै धेरै एडिक्टिभ टाइप्स।
ढुङ ढुङ जल्दी आँखाले।
म त मिनाकै त्यो भोइसले ठुकिरहेको हुन्छ।
यो लाइन भन्ने बित्तिकै उहाँको याद
तर अहिले हजुरले भन्दाखेरि सम्झेँ मैले, तर हजुरले चाहिँ याद गर्नुभएको रहेछ, ठुङ ठुङ छ भनेर जसले पनि ढुङ ढुङ छ भन्छ कि जसले पनि।
उसलाई याद आउँछ।
त्यो म्युजिकले गर्दा जस्तो फिल भएको होला।
त्यो के हो त्यो ढुङ ढुङ
डुङ डुङ
अँ तर ठुङ ठुङ छ हेर्दा।
छ भनेको चाहिँ भन्छ क्या जसले पनि, तर हजुरले चाहिँ सुन्नुभएको रहेछ।
अहिले चाहिँ अब मिनाले भने जस्तै उमाकै आँखाले त्यो ठुङ्छ जस्तो लाग्छ।
Thank you. है आँखा नसालु छ नि त्यहाँ।
तिनजना मध्येमा चाहिँ उहाँकै आँखाले ठुङ्ला जस्तो लाग्यो सबैजना।
ए thank you so much. Pizza खाने हो कि म?
न न डर खाने।
ए
ओके नेक्स्ट, रुपै मोहनी।
रुपी मोहनी
रुपै मोहनी नारायण रुपै मोहनी लड्के जोवन करके नजर घायल बनाए।
आमा वाउ रे के म दङ्ग परेँ के सन्ध्या। मलाई यिनीहरूले मैलाई भन्छन् जस्तो लाग्यो।
आफै राम्रो, दुईजनाबाट माथि आफै राम्रो लाग्छ तपाईँलाई।
राम्री छ नि त हेर्नु न, कति राम्री छ नि।
होइन होइन, मलाई यिनीहरूले माया गर्छन् नि त, अनि मलाई भन्छन् होला। किन सन्ध्या थाहा छ दुइटीले नि मलाई हेऱ्यो, अब यिनीहरूले मलाई टार्गेट
माया टार्गेट होइन, राम्री हुनुहुन्छ नि त होइन।
साइकोलोजी बुझिसकेँ मैले।
बुझिसक्यो।
तपाईँ
मेरो कता जान्छ, यतै जान्छ, यतै
इजी स्केप भएको उहाँजना एकजनाको त्यो आन्सर रिपिट गर्न पाइएन।
पाएन, यतै गयो नि त आज, किन सजेर आएको छ तिजमा होइन, एकदम फुल एकदम
भनेपछि फुल टु
भनेपछि म पनि केही राम्रै रहेछु।
राम्रै छ, केही राम्रो होइन, अभिनय गरिसकेको छ, एकदमै राम्रै छ।
धेरै राम्री
भनेपछि पूर्ण रूपमा तपाईँहरू यो गानै प्रमोसन गर्न आउनुभयो भनेर थाहा पायौँ हामीले होइन।
Thank you dear.
घरि डिरेक्टरको नाम लिनुहुन्छ होइन, घरि आफैमा घुमाइरहनु भएको छ।
तिनजनाबाट बाहिर गएकै छैन कि।
तपाईँ चाहिँ के भन्नुहुन्छ, कसलाई कसको रूप हेर्दा एकदम मोहनी लाग्छ?
रुपै मोहनी। मलाई मेरै छोरीको रूप मोहनी लाग्ने जस्तो लाग्छ
राम्री छ स्नेह।
राम्रै छ,
भनेपछि हामी कुनै दिनमा मन्जुजीको इन्टरभ्यू लिँदा यहाँको छोरीको कुरा उल्लेख नभएको त हुनै नसक्ने होला जस्तो।
है। अब फेरि आज निक्लिहाल्यो ल।
जहाँ हेरे पनि छोरीको कुरा त आउँछ आउँछ होइन।
आउँछ आउँछ,
घरमै ट्यालेन्ट भइसके पछाडि कुरा निस्किन्छ।
त्यो भन्दा पनि अब दिमागमै घुमिराखेको मान्छे किन कसरी नआओस् त होइन, कतै न कतै कन्डिसनमा त फुत्किहाल्छ कि बोल्दिनँ भने पनि।
बोल्दैन
आज सम्भवतः बोल्दिनँ भनेको थियो, म आफैले निकाल्यो।
एनिवेज ठिकै छ, we don't mind यो छ। अर्को क्वेसन, लैजाउन घुमाउन मलाई कसलाई घुमाउन मलाई लग्दै पनि हुन्थ्यो, कसैले घुमाउन कसलाई महसुस गर्नुहुन्छ, कसले चाहिँ मलाई घुमाउन लग्यो हुन्छ जस्तो महसुस गर्नु?
मैले
तपाईँलाई चाहिँ कसले घुमाउन लगोस्?
यहाँ बाहिर पनि भन्न पाउँछ, इन्डियामा पनि भन्न पाउँछ।
जहाँ पनि पायो।
पाउँछ पाउँछ। लौ के ओ
अरिजित सिंह।
Oh my God! पुरा यस्तो
पुरा पुरा त्यो के अरे
म त साँच्चै हो, उसले त मलाई
Yeah, it's very good.
के भने त म साँच्चै जान्थेँ होला।
है
Okay, तपाईँको लागि चाहिँ कसले घुमाउन तपाईँलाई लग्दै हुन्थ्यो कतै?
मलाई
लैजाऊ घुमाउन मलाई।
मलाई त्यो त मनभित्रै छ, भनौँ कि नभनौँ,
अब आज भन्नै पर्यो, मनको
भन्थ्यो भन्थ्यो भन्थ्यो,
भन्नै पर्यो।
कुरा मुखमा ल्याउनै पर्यो।
हामी साक्षी छौँ।
मेरो मनभित्रको राजाले लग्दै हुन्थ्यो भन्छ।
आहा वाओ,
नाम होला नि त राजाको, राजाको नाम पक्कै हुन्छ।
राजा टाढो हुनुहुन्छ नि त, त्यही त, राजाको पनि नाम भन्ने त।
राजाको नाम भन्नुहुन्न नि त तिमी पनि कस्तो कुरा गर। राजा भन्छ सकिगयो नि।
अनि त्यसमै मेरो
ल त्यस्तो हो, मलाई थाहा थिएन। अब अग्रज तपाईँहरूले भनेपछि मान्नै पर्यो। अब सानो मान्छे पनि जे भने अँ हस् हजुर भन्नु परिहाल्यो।
किनकि पहिला पहिला नि आफ्नो श्रीमानको नाम नकाट्ने भन्थ्यो के, त्यही भएर त्यो
ए हजुर,
काट्नुहुन्न कि
पदम पानी भन्ने नाम भएको मान्छेलाई त्यो पानी नभनेर जल खाइस्यो भन्थ्यो अरे क्या।
हो।
पानी भन्न नभएर जल खाइस्यो अरे।
यदि पानी नाम भयो भने ए ओके,
पदम पानी भनेपछि त पानी नभनेर जल जल खाइस्यो अरे कि
वाह,
ए त्यस्तो थियो जमाना।
थियो नि सन्ध्या।
ओहो,
एनिवेज पुराना कुराहरू सुन्न पनि पाइयो तपाईँहरूको सङ्गतमा लागेर।
थाहा छ
तपाईँ चाहिँ यो लाइन कसलाई डेडिकेट गर्नुहुन्छ?
कोसँग घुम्न चाहन्छ?
म त को घुम्न भन्दा नि मसँग को घुम्न चाहन्छ भन्ने कुरा आउँछ क्या।
तपाईँसँग धेरैजना घुम्न चाहन्छन् थाहा छ होइन?
म त बरु त्यो घुम्न अरूसँग भन्दा मैले लैजान
तपाईँ चाहिँ
पाए हुन्थ्यो
बरु कसैलाई लैजान पाए हुन्थ्यो कि, त्यो उसँग घुम्न जान त रहर छैन मलाई।
धेरैजनासँग गएर तपाईँ पुरा हुन्छ नि सेकेन्ड इम्प्रेसिङ
त्यो वाक्क दिक्क प्याक्क
भनेपछि थाहा पाइयो बल्ल होइन, धेरै।
पाउनु भएको छ। धेरै घुम्नु हुँदो रहेछ उहाँ।
होइन खासै
होइन, उहाँ त घुमेको घुमेको हुन्छ त, देशदेखि विदेश नै इभेन्टको लागि हो नि।
देश विदेशको इभेन्टको लागि घुम्नुहुन्छ।
बरु कोही हुनुहुन्छ मसँग घुम्न इच्छुक भने सम्पर्क राख्नु।
नम्बर पनि दिइहाल्नु न।
हामीसित कन्ट्याक्ट गर्नु, म मन्जु भएको मान्छे नि।
होइन यिनीहरूलाई कन्ट्याक्ट गर्दा हुन्छ।
बा तपाईँहरू अब लाइक उहाँको लागि छनौट पनि गरिदिनु पर्यो।
हामी एकअर्कालाई सपोर्ट गर्छौँ नि त, सपोर्ट गर्छौँ नि त, कति चाहनाहरू पुग्छौँ हामी।
हामी हरेक कुरोमा
फाइनल चाहिँ मैले गर्छु।
सर्ट लिस्टिङ चाहिँ तपाईँ गरिदिनुहुन्छ, फाइनल उहाँले गर्नुहुन्छ, अनि उहाँ चाहिँ जानुहुन्छ
फाइनल चाहिँ मैले गर्छु,
म चाहिँ नि
होइन म लैजान्छु महारानी, कहाँ जान्छु भनेको छु म।
बिहा गरेर लिएर जानुहुन्छ, लिएर जानुहुन्छ।
लिएर जाने।
ओके ठिक छ।
सो अहिलेसम्म कोही पाउनु भएको छैन जसलाई चाहिँ तपाईँ लिएर जान चाहनुहुन्छ, उहाँले अरिजितलाई भने जस्तो।
त्यस्तो कोहीसँग जाउँ जस्तो लाग्दैन, बरु आफैले लिएर जाउँ जस्तो लाग्छ कि मलाई त, त्यही भनिसकेँ त।
तपाईँ पनि एकदमै आँटी हुनुहुँदो रहेछ जस्तो भए।
होइन, एकदम म्याच्योर टाइप्स होइन?
अनि हुनु परेन कति जहिले अरूको आशा गरेर यसले घुम्न लायो भने त आफूले पनि लान पाइयोस् न, हामी के कमी छ र?
पक्कै आसमा बस्ने व्यक्ति हुनुहुन्न तपाईँ।
ल हामी पनि मन्जुलाई साथ दिएर हामी पनि
मन्जु
घुमाउने हो कि?
घुमाउने।
दिदीले हामीलाई घुमाउँछ अब।
ए अब त्यस्तो चाहेको हो भने होइन, हामी घुम्न तयार छौँ होइन उहाँसँग।
एकदम एकदम।
ओके, सो या अब तपाईँको अब यो तिजमा चाहिँ कसरी तिज मनाउनुहुन्छ त्यो हाम्रो दर्शकलाई भनिदिनुहोस् न।
अब तिज कसरी मनाउँछौँ भने साथीभाइलाई भेट्ने होइन, यसै व्रत त बस्नु पऱ्यो लास्ट सोमबार त होइन, अहिले त बसेको छुइनँ किनभने अब खानुपर्छ हो।
व्रत बस्नुहुन्छ?
अनि एकदम अहिले चाहिँ माछा मासु होइन सबै बारेको छु। लास्ट तिज चाहिँ म बस्छु व्रत है मेरो हजुरको लागि। त्यही भएर अरू बेला त यही साथीभाइसित हजुर, अरू बेला साथीसित रमाउने होइन, नाच्ने, यी पार्टी भन्छन् जाने, तिज दर खाने, अब के भन्छ गरगहना लगाउने, राम्रो राम्रो लुगा लगाउने सोखिन
ए मेरो हजुर, यिनी एकदम शौखिन छन् अहिले पनि, हेर्नु न पुरा पोते लगाएर।
देखिन्छ उहाँको फेसन सेन्स मजाले झल्किरहेको छ अहिले यहाँनिर।
है है त्यो सब गर्ने हो तिजमा
एकदमै।
अनि मिनाजीको चाहिँ कस्तो हुन्छ?
स्पेसल।
हामी पनि त्यस्तै नै हो, हामी तिनजना तिज मनाउन बाँकी नै छ। सम्झना दिदीले तिज खुवाउने बाँकी हुनुहुन्छ, अहिले
दर खुवाउँछु
त्यो
सम्झिराखेँ।
त्यही पनि
आशमै बसिरहनु भएको छ।
त्यसमा सायद तपाईँ पनि आउनुहुन्छ होइन।
सम्झनालाई न्युज दिनुहोस् हातै लगाएर ओइ
सबैभन्दा स्पेसल तिज हाम्रो योपालि समस्तमै हुन्छ होला जस्तो
सम्झना
हुन्छ, हामी आश गरेर बसिरहेका छौँ, म पनि आश गरेर बसिरहेका छु।
लाग्दैछ होइन। हजुर एकदमै सम्झना दिदी हेर्नु होला यो हामीले भनेको चाहिँ।
लास्ट यति पार्ट चाहिँ होइन, अरू हेर्नु भए नहेर्नु,
अनि त्यसपछि भनेको घरमा यसपालि मेरो मम्मी नै हुनुहुन्छ घरमा, अनि मम्मीले पकाएको पनि खाने।
दिदीको हातको दर।
त्यसपछि हामी दिदीबहिनी फेरि भेला हुन्छौँ, त्यही नै हो।
तर व्रत चाहिँ नबस्ने के के
व्रत बस्ने, एक दिन त बस्नु पर्यो।
स्पेसल्ली आज चाहिँ मेरो दाईहरू दर खुवाउनु लागि आउनुहुँदैछ इन्डियाबाट, अहिले बाटोमा आउँदै होला। हामी तिनजनाको भिडियो हेर्नु भएको थियो अनि उहाँले 10-12 जना साथी अनि पशुपतिमा दर्शन गर्ने अनि बहिनीलाई पनि दर खुवाएर आउने भनेर चाहिँ बाटोमा आउनु हुँदै होला।
वाउ
सन्ध्याजी तपाईँलाई पनि निम्ता छ है,
वाउ, सन्ध्या पनि, मिनु पनि,
सन्ध्या, ओके, सन्ध्या मिनुलाई पनि मैले एकदम
धेरै धेरै धन्यवाद।
सम्झना दिदीलाई पनि
सम्झना दिदीलाई पनि बोलाउने छु।
हाम्रो ठुलो सौभाग्य
आहा, माइती त हामीलाई
तपाईँहरूसँग।
अब के ल्याइदियो होला दाइले भनेर चाहिँ एकदम भइरहेको छ।
लिन आउँदै
एक्साइटेड।
भाउजूले के पठाइदिनु भयो, कोसेली छ है भन्दै थियो होइन।
एक्साइटेड छौ।
अब के छ त्यो हेर्न मन परिसक्यो क्या मलाई चाहिँ आज।
भनेपछि यताको कल्चर उता पनि मजाले छ होइन, दाजुभाइले के पठाइदिने।
छ। अब लास्ट टाइम चाहिँ सानो दाइ आउनु भएको थियो है, अनि दर्शन अब के के सेलिब्रेटीलाई के के मनपर्छ त्यो लिएर योपालि चाहिँ ठुलो दाइ आउनुहुँदैछ बाटोमा। अनि के छ कसो छ के खोदाल्नु मन परिसक्यो।
बाबा,
यहाँ पनि त्यस्तै आशमा बस्नुहुन्छ दाजुभाइको के के छ?
अह, मलाई त्यस्तो लाग्दैन। त्यस्तो मेरो त अब दाईहरू छैन, फेरि सबै भाइहरू छ।
आउँदैछ त नि आज।
आफूभन्दा आफू अब दाई आउँदै हुनुहुँदो रहेछ होइन, सबै अब जुनियर भएको हिसाबले पनि ममा नै जिम्मेवारी धेरै हुन्छ, त्यस्तो आश लाग्दैन।
अरूको आश गरेर बस्नुहुन्न।
होइन, त्योभन्दा पनि त्यो एउटा ठाउँ नभएर पनि होला, दाजुहरू भएको भए। हुन त मेरो दाई पनि हुनुहुन्छ एकजना, धर्म दाई, भाउजू बनाएको छु, भाउजूले जहिले पनि सम्झिनुहुन्छ, सम्झिन त फेरि चित्त दुखाउनु होला होइन, तर त्यस्तो आश चाहिँ मलाई लाग्दैन, कहिले पनि लाग्दैन त्यस्तो।
हजुर। तिजको माहौलमा एउटा तिजको गीत सँगसँगै हामी छुटिँदैछौँ। अब एउटा तिजको गीत गाइदिनुहोस् है त।
मन्जु दिदीको गीत गाइछ।
मन्जुको गाना पनि एकदमै राम्रो छ। मन्जु आफ्नै गानाबाट सुरु गरौँ न त अघि त ए लास्ट
हजुरले अस्ति त्यहाँ पर्फर्म गरेको गीत थियो नि, त्यो गाइछ न, त्यो राम्रो छ।
हस्, सबैले गाइदिनु ल,
हस्
साथ दिन्छु।
सन्ध्या पनि।
हस्।
ओके।
जब आउँछ नजिक चाड र पर्व, जब आउँछ नजिक चाड र पर्व, सम्झना आउँछ माइतीको देश, सम्झना आउँछ माइतीको देश। लगाउ रातो सारी चिटिकै पारी, लगाउ रातो सारी चिटिकै पारी, कति राम्रो लाग्छ आफ्नै भाषा भेष, कति राम्रो लाग्छ आफ्नै भाषा भेष। झल्को आउँछ मलाई तिजमा आमाको आलु बोडी अनि तरकारी तामाको, झल्को आउँछ मलाई तिजमा आमाको आलु बोडी अनि तरकारी तामाको, आलु बोडी अनि तरकारी तामाको।
Thank you so much, साङ्गीतिक
Thank you,
ओहो मजाको लाग्यो।
बनाइदिनु भयो आजको माहौल र यो समयलाई एकदम रङ्गीन बनाइदिनु भयो। यति मजाको आफ्नो फेसन सेन्स फ्लान्ट गरी हाम्रो यो स्टुडियोमा। Thank you so much तिनैजनालाई।
Thank you,
Thank you Sandhya,
thank you. Happy Teej, happy Teej.
thank you. सन्ध्यालाई पनि thank you, happy Teej
happy Teej. Sandhya
Thank you,
है।
पनि एकदमै ब्युटिफुल, कस्तै राम्री, तिजै स्पेसल बनेर आएको छ होइन।
यहाँहरूकै सङ्गतको असर होइन। धेरै धेरै धन्यवाद।
Thank you.
Okay.
thank you.
Bye.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.